अहिलेसम्म तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया पुरा भिडियो हेरी लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला, किनकि तपाईहरूले लाइक, सेयर र सब्स्क्राइब गर्दा हामीलाई उत्साह एवं ऊर्जा मिल्दछ।
स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष, बस्छन्ति सत स्वरूपमा गई लाख वर्ष। आदरणीय दर्शक महानुभावहरू, हामीहरू आज फेरि स्वस्थानी व्रत कथा लिएर उपस्थित भइसकेका छौँ। कथा आरम्भ गर्नु अघि पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवृन्दहरू, अब पुष्पाञ्जलि भगवती स्वस्थानी माताको चरणमा अर्पण गरौँ। प्रिय भक्तवृन्दहरू, आज आउनुहोस् सावधानपूर्वक एकचित्त भएर 26 अध्यायको कथा श्रवण गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
अथ षड्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौं। अब राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरा हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाइस्। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार गरी गरी निमन्त्रण समेत पठाऊ। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि। फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भनेपछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मण र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। चन्द्रावतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनेर हेरिन् र को हौ, कहाँबाट आयो भनी सोध्याइन्। डोलेहरू भन्दछन्, लावण्य देशका राजा नवराजले पठाएर आयौं। चन्द्रावती भन्दछिन्, हे डोले हो, नवराज राजा भनेर आश्चर्यको कुरा गर्यो, कसरी राजा भए? अनि डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउलान्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी स्त्री मै हुँ भनिन्। डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ, हामीले चिनेको छैन, तपाईँले नै भन्नु पर्यो भनेर भने। अनि चन्द्रावतीले पिता मातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई, धन्य मेरी पुत्री अब रानी भई भनी नाना वस्त्र अलंकार पहिराई, हे पुत्री, तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानीले हवस भनी डोलेहरूलाई खाना पिन दिइन्। आफ्ना बाबा महतारीलाई प्रणाम गरी साथी सङ्गीहरूसित पनि बिदाबारी भई डोलीमा चढी लावण्य देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हेर, चन्द्रावतीले पति परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइतमा बसेकी थिए, यस्तै अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हंस इत्यादि वनजन्तु आफ्ना जीवन साथी सहित शीतल स्थानमा बसेका, पक्षीहरू तलाउ झिलमा खेलिरहेका, चाँच गुराँस पलास गुइलाका वृक्षहरू फलफुलले लटरम्म भरिएका, भमराहरू रसका लोभले गुन्जन गरिरहेका यस्तो वनमा पुगेपछि एउटा झ्याममा परेको रुखमुनि डोली बिसाएर नगीचैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब डोलेहरूले चन्द्रावती भाटो आई, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल पाए खाएर आउँछौ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भने। प्रधान व्यक्तिले डोली राम्रोसँग अड्याई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दैछौ, हामी स्वर्गका अप्सरा हौ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी, हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भने र अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला वा यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा वास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मनःकामना पूर्ण हुनेछ।
भनी स्वर्ग गए। डोलीहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देश गमनं नाम षड्विंशोऽध्यायः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि अन्त्यमा फेरि गरौँ। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। समादरणीय भक्तवृन्दहरू, अब पुष्पाञ्जलि स्वस्थानी माताको चरणमा अर्पण गरौँ।